काठमाडौँको फोहोर उठ्न थालेपछि नेता गगन कुमार थापाले गरे मेयर बालेन शाह र रामकुमारी झाँक्रीको प्रशंसा। अनुगमनका लागि संसदीय समितिको प्रस्ताव। प्रतिनिधि सभा बैठक आज बस्दै प्रधानमन्त्री कार्यालयदेखि राष्ट्रपति कार्यालयको बजेटमाथि छलफल हुने। यता एमालेको केन्द्रीय कार्यालयको बैठक बस्दै। गठबन्धन आउँदो चुनावसम्म कायम रहने पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा। जसपा भित्रको विवाद उत्कर्षमा यादव विरुद्ध हस्ताक्षर अभियान सङ्कलन। बजेट पास त्यसपछि मात्रै मन्त्री हेरफेर गर्ने यस्तो निर्णय। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख ठूला दल छोड्दै कमल थापा बोक्दै पालिकामा निर्णय गर्नु अघि जनताको राय बुझ्न पुष्पकमल दाहाल प्रचण्डको आग्रह। एमाले बाहेकका दलले देश समृद्ध बनाउनै सक्दिनन्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। देशका लागि मरिमेटिने भनेकै हाम्रै पार्टी हो। प्रचण्ड भन्छन् अर्को लडाईँ लड्नुपर्ने अवस्था आउन सक्छ, तयारीमा लाग्नुहोस्। त्याग, तपस्या र मेहनत गर्न कार्यकर्तालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। काठमाडौँमा थुप्रिएको सबै फोहोर उठाउन अझै 15 दिन लाग्ने। र अमेरिकी जनरलले भने नेपाल अमेरिका साथसाथ छौँ। एकीकृत समाजवादीको छोटो समयमा राष्ट्रव्यापी बन्न सफल भयो, नेता झलनाथ खनालको भनाई। उता काठमाडौँमा मेयर बालेन्द्र शाहले चमत्कार गर्दै फोहोरबाट बिजुली निकाल्ने सम्मको र ग्यास निकाल्ने सम्मको गरे यति ठुलो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरुले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काठमाडौँको फोहोर उठ्न थालेकोमा खुसी व्यक्त गरेका छन्। यस कार्यमा पहल कदमी गरेको भन्दै थापाले काठमाडौँका मेयर बालेन्द्र शाह र सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको प्रशंसा समेत गरेका छन्। काठमाडौँबाट फोहोर उठ्न थालेको छ, यसका निमित्त काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको निरन्तरताको पहल कदमी प्रशंसनीय छ। आइतबार बिहान सामाजिक सञ्जाल फेसबुक र ट्विटर मार्फत गगन कुमार थापाले बताएका हुन्। अब फेरि फोहोरको यस्तै सङ्कट आउन नदिन केही काम तत्काल र तदारुकताका साथ गर्नुपर्ने उनले बताएका छन्। थापाले काठमाडौँको फोहोरलाई दीर्घकालीन व्यवस्थापनका लागि 6 बुँदे सुझाव समेत पेश गरेका छन्। फोहोर विसर्जनका क्रममा पटक पटक यस्ता समस्या आइपर्ने र टालटुले सम्झौताले पुनः सम्झौताको अवस्था आइलाग्ने भन्दै अब यस्तो नहुने गरी काम गर्न थापाले आग्रह गरेका छन्। सहरी विकास मन्त्रालयले बोलाएको छलफलमा सहभागी सिसडोल बञ्चारी डाँडा क्षेत्रका बासिन्दाहरूले भन्दै हुनुहुन्थ्यो, मन्त्रालयले गरेको पछिल्लो सम्झौता 175औं सम्झौता हो। हरेक पटक सङ्कट परेपछि यस्तो सम्झौता हुन्छ तर कार्यान्वयन हुँदैन, थापाले भनेका छन्। त्यसैले सम्झौता कार्यान्वयन नहुनेमा गहिरो शङ्का व्याप्त छ। यो स्वाभाविक शङ्कालाई यो पटक सम्झौता हस्ताक्षर र भनेकै समयमा सीमाभित्र कार्यान्वयन गरेर चिर्नुपर्ने उनले समेत सुझाव दिएका छन्। महामन्त्री गगन कुमार थापाले जग्गा अधिग्रहणको विषय यही आर्थिक वर्षमा टुङ्ग्याउनु पर्ने र प्रधानमन्त्री कार्यालयले यसमा पहल कदमी गर्नुपर्ने सुझाव दिएका छन्। सम्झौतामा लेखिएका केही काम सहरी विकास मन्त्रालयमा भन्दा अन्य मन्त्रालयको क्षेत्र अधिकारभित्र पर्छ। ती मन्त्रालयले समयमा काम सम्पन्न गराउन कतिपय अवस्थामा प्रधानमन्त्री कार्यालयकै पहल कदमै चाहिन्छ, थापाले भनेका छन्। खासमा जग्गा अधिग्रहणको विषय यही आर्थिक वर्षमा टुङ्ग्याउनुपर्छ। कानुन बमोजिम तोकिएपछि मानसिक क्षतिपूर्ति दिन यही आर्थिक बजेटको बजेटमा पुग्दो रकम विनियोजनको व्यवस्थापन प्रधानमन्त्रीले गर्न लगाउनै पर्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, यता बालेन शाहले ग्यास र बिजुली समेत निकाल्ने कतिपय कामहरू सुरु गरिसकेको समेत बताइएको छ।
दर्शकबिन, यसैबीच यता आज आइतबार पनि प्रतिनिधि सभाको बैठक बस्ने भएको छ। बैठक बिहान 11 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्ने भएको हो। आइतबारको बैठकमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र राष्ट्रपतिको कार्यालयसम्मको बजेटका शीर्षकमाथि छलफल हुनेछ। सांसद सचिवालयका अनुसार आइतबार विनियोजन विधेयक 2079 अन्तर्गत सहरी विकास मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय योजना आयोगको सचिवालयका विभिन्न शीर्षकमाथि छलफल हुने जानकारी प्राप्त भएको छ। यस्तै प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालयको विभिन्न शीर्षकहरूमाथि पनि छलफल हुने सांसद सचिवालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले बाहेक अन्य दलले मुलुकलाई समृद्ध बनाउन नसक्ने दावी गरेका छन्। स्थानीय तह निर्वाचनमा पार्टीको पक्षमा जनमत निर्माण गर्न सहयोग गरेका कलाकारहरूको सम्मानमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। एमाले जस्तो देशको हितमा मरिमेटेर लाग्ने पार्टी नेपालमा अरू नभएको पनि केपी शर्मा ओलीले दोहोऱ्याएका छन्। केपी शर्मा ओलीले भनेका छन्, एमाले बाहेक अन्य दलले समृद्ध नेपाल खुसी नेपाली भनेको भन्नुभएको छ र भन्दै प्रश्न गरेका छन्। देशलाई मानव समाज जस्तो बनाउनु छ भने विकसित सभ्य आधुनिक नेपाल निर्माण गर्न छ भने एमाले बाहेक अरूले अगुवाई गर्न नसक्ने केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। एमाले जतिको विकास कसैले गर्न सक्दैन, सही सत्य कुरा यही हो उनले बताएका हुन्। यो राजनीतिक गरेको होइन, भोट पनि मागेको होइन, देशको हितको पक्षमा बोलेको हो, देशको हितको पक्षमा सत्य बोलेको हो। यदि एमालेका नीतिहरू त्यस्ता हुँदैन थिए भने म अरू नीति देशको पक्षमा हुन्थे भने म आफै त्यो पार्टीमा हुन्थे, किनभने देशभन्दा ठुलो अरू केही पनि हुँदैन भन्दै केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्को लडाईँका लागि तयार भएर बस्न कार्यकर्तालाई निर्देशन दिएका छन्। पार्टीको गण्डकी प्रदेश समितिले शनिबार पोखरामा आयोजना गरेको गण्डकी प्रदेश स्तरीय विस्तारित राजनीतिक प्रशिक्षण तथा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई अभिमुखीकरण कार्यक्रममा प्रचण्डले कार्यकर्तालाई निर्देशन दिएका हुन्। हाल भइरहेको पुँजीवादी निर्वाचनमा निर्वाचन प्रणाली बदल्न, जनताको पक्षमा निर्वाचन प्रणाली बनाउन र जनताले फैसला गर्ने प्रकारको शासकीय स्वरूप ल्याउन पटक पटक लडाईँ लड्नुपर्ने अवस्था आउने प्रचण्डको भनाइरहेको छ। प्रचण्डले शासकीय स्वरूप कस्तो भन्ने विषय भने अहिले नखुलाएको अवस्था रहेको छ। यसैबीच हालको निर्वाचन प्रणाली धेरै खर्चिलो भएको र यसलाई परिवर्तन गर्न अन्य दलले समेत भनिरहेको उनले बताएका छन्। अबको लडाईँको नेतृत्व माओवादी केन्द्रले गर्नुपर्ने अवस्था आउने दावी गर्दै प्रचण्डले हालकै निर्वाचन प्रणाली कायम रहे लडाईँ छिट्टै सुरु गर्नुपर्ने बताएका थिए। लडाईँका लागि तयार भएर बस्न, लडाईँ हामी जित्छौँ र माओवादी अर्को हटलाइनमा पुग्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता भने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले करिब 8 महिनाको छोटो समयमा आफ्नो पार्टीले प्राप्त गरेको सफलतालाई सकारात्मक रूपमा लिनुपर्ने बताएका छन्। हालै भएको स्थानीय तह निर्वाचनमा पार्टीका तर्फबाट काठमाडौँ महानगरपालिका 15मा विजयी उम्मेद्वारलाई बधाई तथा स्थानीयलाई आभार व्यक्त गर्न आयोजित कार्यक्रममा खनालले विद्रोहबाट गठन गरेको पार्टीले जनतालाई विश्वस्त पार्दै प्राप्त गरेको सफलताले अहिले पार्टी राष्ट्रव्यापी बन्न सफल भएको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका उनले आगामी दिनमा देशभर सङ्गठनलाई विस्तार र व्यापक बनाउने प्रतिबद्धता व्यक्त गरेका थिए। निर्वाचनमा गठबन्धनले टिकट बाँडफाँडमा न्यायोचित मूल्याङ्कन गर्न नसक्दा आफ्नो दललाई सम्मान गर्न नसकेको र त्यसका कारण पार्टीलाई धेरै फाइदा नभएको उनले बताएका छन्। यसैबीच खनालले काठमाडौँ 15मा जस्तै देशभर एक्लै निर्वाचन लडेको भए पार्टीले अझै राम्रो परिणाम हासिल गर्न सक्ने समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच पहिले बजेट पास त्यसपछि मात्रै मन्त्री हेरफेर गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले सुरसार गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सांसदबाट बजेट पारित गरे लगत्तै सरकारमा रहेका मन्त्री फेरबदल गर्ने तयारी गरेका हुन्। सत्तारूढ दल गठबन्धनमा आबद्ध दल नेकपा एकीकृत समाजवादीले पार्टीबाट मन्त्री बनेकालाई फेरबदल गर्न औपचारिक निर्णय गरे पनि प्रधानमन्त्री शेरबहादुर देउवाले एकैपटक गर्ने भन्दै रोकिरहेको अवस्था रहेको छ। देउवाले 15 जेठमा सांसदमा पेश भएको आर्थिक वर्ष 2079-80 को बजेट सांसदबाट पारित भएपछि सरकारमा रहेका मन्त्री बदल्ने भन्दै सो दलका उच्च तहका नेतालाई आश्वासन पार्दै आइरहेका छन्। हाल बजेटमाथि सांसदमा विषयगत छलफल जारी रहेको छ। बजेटमाथि उठेका विषयमा बहलवाला मन्त्रीले पनि जवाब दिनुपर्ने भएका कारण मन्त्री हेरफेर रोकिएको हो। बजेट पास भएपछि मन्त्री हेरफेर गर्ने प्रधानमन्त्रीको योजना छ। हामीलाई प्रधानमन्त्रीले त्यसरी नै आश्वस्त बनाउनु भएको छ, नेकपा एकीकृत समाजवादीका एक नेताले जानकारी दिएका छन्। सो दलका सम्मानित नेता झलनाथ खनालले मन्त्री फेर्ने निर्णय पार्टीको आन्तरिक निर्णय भएकाले पार्टीले गरेको निर्णयलाई कसैले पनि रोकेर रोक्न नसक्ने बताउँदै आइरहेका छन्। उनले सार्वजनिक रूपमा नै मन्त्री फेरबदलको पक्षमा आवाज र धारणा राख्दै आएको जानकारी प्राप्त भएको छ।